भारतीय नेपाली भाषी ईसाई श्रस्टाहरुको साझा मञ्च स्रष्टा संगमको मुखपत्र बनपाखा कालेबुङमा आयोजित पाँचौं वार्षिक सम्मेलनमा लोकार्पण गरिएको छ। उक्त पत्रिका पूर्व अध्यक्ष रवि रोदन अनि पूर्व सचिव हनोक थापाको सम्पादनमा र स्रष्टा संगमको प्रकाशनमा प्रकाशित गरिएको छ। उक्त बनपाखा पत्रिका प्रमुख अतिथिको रूपमा उपस्थित वरिष्ठ गायक एवं संगीतकार John D Khawas, doctor Anjana Rai, reverend doctor Chhatra Subba Pawal आदिको बाहुलीबाट लोकार्पण गरियो। यस लोकार्पण कार्यक्रमलाई सभापति एल्डर राजु राईले सञ्चालन गरेका थिए भने पत्रिका समर्पणको प्रार्थना पास्टर किन्चर लेप्चाले गरेका थिए। उक्त लोकार्पण गरिएको पत्रिका विषयमा पत्रकारसित कुराकानी गर्दै सम्पादक रवि रोदनले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
ले ले। ए सर, कत्रो पारेको।
तपाईँले आफ्नो बोलहरूलाई ठुलो कला कौशलले भर्नुभएको छ र हाम्रा जति पनि भाषाप्रेमी प्रियहरूले प्रभु तपाईँको राज्यभित्र जुन प्रकारले काम गरिरहेका छन्, उनीहरूलाई दिनुभएको दान वरदान र उनीहरूले दिनुभएको सबै आशिषको निम्ति धन्यवाद मान्दछौँ। र विशेष उहाँको जनत्वमा यो एउटा म्यागजिन तयार भएको छ, यसलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा। अनि जुन उद्देश्यले यो म्यागजिन बनिएको छ त्यो उद्देश्य पुरो गरिकन हाम्रा नेपाली भाषी जगतमा तपाईँले आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती छ येशू ख्रीष्टको नाउँमा।
सक्नुहुनेछ। र आज वक्ताको रूपमा आउनुभएको हाम्रो रेभरेन्ड जोनाबलज्यू यहीँ यता रहनुहुनेछ र हाम्रो जोनिक सरलाई लैजानको लागि कसैले सहायता गरिदिनु हुन अनुरोध गर्दछु।
स्मारिका पत्रिका निकाल्ने कुरा गरिरहेको थियो विगत वर्षदेखि नै। गान्तोकको जुन चाहिँ चौथो स्रष्टा सङ्गमको भेटघाटमा हामीले एउटा कुराकानी गरेको थियौँ, पत्रिका निकाल्नुपर्छ भनेर। र यसपालि पाँचौँ स्रष्टा सङ्गम गर्ने बेलामा चाहिँ हामीले यहाँ कालेबुङमा एउटा मिटिङमा हामी भेला भएका थियौँ सभामा। त्यहाँ चाहिँ नयाँ एउटा नाम हामीले पत्रिका कुन चाहिँ नाममा निकाल्ने भन्दाखेरि बनपाखा भनेर सबैले सहमति जनाएपछि बनपाखामा चाहिँ हामीले काम गऱ्यौँ है। अनि त्यसमा चाहिँ विशेष गरिकन गान्तोकमा भएको स्रष्टाहरूले आएर पढेको लेख रचना, सायद केही नयाँ रचनाहरूलाई हालेर बनपाखा एउटा स्मारिका पत्रिका हामीले सम्पादन गरेर निकालेको छौँ। यसमा सम्पादनमा म आफै रवि रोदन अनि भाइ अनुप थापाले सहयोग गर्नुभएको छ। साथै अन्य पनि हामीसँग जोडेर यसमा काम गर्नमा हामीलाई सहायता गर्नुभएको छ। यो पाँचौँ स्रष्टा सङ्घको दोस्रो दिनको कार्यक्रममा विशेष गरिकन आजको प्रमुख अतिथि जोन्टी खवास गीतकार कालेबुङबाट, अनि पास्टर जोनाबल, लेखिका क्यामुना प्रधान, अनि एल्डर पत्रुस गुरुङ, अनि सायद हामीसँग छत्र सुब्बा पावल, यहाँहरूको बाहुलीबाट आजको पत्रिका हामीले लोकार्पण गरेका छौँ। हामीले सोचेका छौँ अब बनपाखालाई निरन्तरता दिँदै लग्यो भने प्रत्येक वर्षको कार्यक्रमको रिपोर्ट सँगसँगै भावी दिनमा हामीले के गर्ने, त्यसमा अलिकति साहित्यिक रचनाहरूलाई समावेश गरेर बनपाखालाई चाहिँ निरन्तर निकाल्ने नै हामीले सोचिरहेका छौँ र तपाईँहरूको प्रार्थना सहयोगको आशा गर्दछौँ।